कस्तो कुरा देखेँ क्या आज होइन।
यहाँ हेरेर भन्नु न।
अन्त कस्तो कुरा ठ्याक्कै हामी गएको होइन, त्यहाँनिर टक्कसँगले पपकर्न खानु भनेर गएको नि त हामी त, मकैको फुल्ला खानु भनेर गएको।
अँ, अँ, अँ,
ठक्क मकैको फुल्ला पाउने एउटा केटी देखेँ क्या हामीले।
अँ,
केटी भन्दा नि लगभग आन्टी हो क्या, आन्टी मट्टी मट्टी, अब नाम के हो के हो, त्यहाँ भिडियो पनि बनाउन सकिन्छ अब, तर अहिले अब दुबईमा त्यो मिलेन नि त।
अँ, अँ,
अनि त्यो आन्टीको पछाडि सबै पछाडि धुलै धुलै क्या, माटो माटो। अनि हेर्दै माते जस्तो लाग्यो। अनि अब डाइरेक्ट यो दुबई जस्तो ठाउँमा सोधखोज गरेर पनि हुन्न, परैबाट हेरेँ क्या हामीले, परबाट हामी नदेख्नु पनि यसो गयौँ हेरौँ हो।
अँ, अँ,
अनि भन्ने कुरा अब त्यस्तै भएछ। यो अब कसले लिएर आयो होइन, कुन चाहिँसँग आएको थियो, त्यहाँनिर कसले राखिदियो बल्लो गाडीमा, खायो के के गरिदियो, छोडिदियो केटाले होइन।
अँ,
अब केटी अलपत्र भयो। अब यसो त्यो रम्मल गाडीमा अब हेऱ्यो, अब यता पनि छैन, रम्मलै रम्मल, बलुवै बल्लो, यता पनि बल्लो, यता पनि बल्लो, कता न कता पूर्व न कता पश्चिम न कता उत्तर दक्षिण भयो। अनि त्यो अब यता यता छिर्दा चाहिँ त्यो उज्यालोतिर यसो लाइटतिर छिर्दा चाहिँ त्यो यता आइपुग्यो मेरो हिसाबमा है।
अँ,
अब के भयो भनेको त्यसलाई थाहा छ, त्यसले पनि भन्दिनँ। अनि हामी मकैको फुल्ला नपाएपछि हाम्रो त्यो सानो ग्रोसरीमा पाउँछ भन्ने चक्करले हामी गयौँ। त्यहाँनिर हामी ऊ भाइ मकैको फुल्ला किन्नु गयो, अनि म हेरिरहेको छु त्यसको हरकत।
अँ,
अनि भाइ भन्छ, दाइ जाउँ न, त्यो केटीलाई सहयोग गरिदिउँ, हेल्प गरिदिउँ दाइ, रुँदैछ भन्छ। भाइ तिमी बच्चै छौ, चुप लाएर बस न, भरे गएर त्यसले अब फ्याट्टे, तिमीले अहिले बचाउनलाई हेल्प गरेर भरे गएर फ्याट्टे, ए यसले हो मलाई छुयो भनेर मान्छे छेउमा भिडमा भन्दैन, त अलिक पर पुगेर फसेन, डुब्बेन, चोर्रम्मै भयो कि भएन।
अँ, अँ,
यो भाइ रिसायो, अनि मलाई नराम्रो यो हप्कायो थर्किहालेँ, यो सानै छ, अनि मलाई नराम्रो, ए, भाइलाई पनि कराएँ, त्यो पनि हेरेँ, अब देखेँ दुःख लाग्यो, हिँड भाइ भनेर गयो।
अँ,
अनि भन्छ म साथीसँग आएको थिएँ, एउटा बियर खाएको माते, म यहाँको होइन, म उता ठाउँको हो, ठाउँको नाम नभन्नु, फल्ना ठाउँको हो, मलाई मेट्रोमा लगिदिनु भयो भने म जानु सक्छु, मसँग मेट्रो कार्ड पनि छ भनेर भने।
अँ,
अनि मैले अब त्यहाँ मान्छेहरूको भिडमा त अब जडियाहरूको छेउमा किन धेरै डिस्कस गर्ने, हिँड्नु नि त लु भनेको मैले हो।
अँ,
फेरि अब मेट्रोमा छोडेर बसमा जान्छु भन्ने कुरा गरेँ, लु हिँड्न त बस स्ट्यान्डमा छोडिदिन्छु, तर हामी त त्यहाँ जहाँ हो तिनीहरू छोड्न आउने कुरो हुन्न, एउटा मेट्रोमा छोडिदिएर बसमा छोड्यो भने फलाना ठाउँ भने चाहिँ ठाउँमा त पुग्छ नि त मान्छे, एउटा सेफ त भयो नि त।
अँ, अँ, अँ,
यो बोका घारीमा त फसेन।
अँ,
अब फेरि त्यसलाई बोकै मनपर्ने खालको मान्छे रहेछ क्या। अनि भन्दा भन्दा हिँड्नु यता उता दुई तिनजना भेला भयो, एकजना नेपाली दाइहरू पनि भेला भयो, एउटा कालेलाई पक्रेको छ फेरि, ल कालेलाई पक्रिहाल्यो, ए मेरो साथी हो यहाँ हुँ भन्न थालिहाल्यो केटी त।
अँ,
अनि हिँड हामी पुऱ्याइदिन्छौँ भनेर भनेको, म त्यस्तो धनी होइन, मलाई पैसा पनि चाहिएको होइन, मलाई पैसा पनि पर्दैन, म ट्याक्सीमा पनि जान सक्दिनँ, मेट्रोमा पनि जाँदिनँ, म बसमा जान्छु भन्छ। अन्त एउटा नेपाल दाइ सिनियर एजेन्टै त दाइ होइन, अब तिमीलाई थाहा छ त यहाँनिर बस स्ट्यान्ड कहाँ छ भन्ने कुरा, उनीहरूले पुऱ्याइदिन्छ नि त, भाइहरूले पुऱ्याइदिन्छु भन्दैछ, जाऊ भाइहरूसँग।
अँ,
मलाई आज त पुऱ्याइदिन्छ होला नि, भोलि कसले पुऱ्याइदिन्छ, म त काम खोज्न आएको, आज नयाँ भएर मात्रै, फर्स्ट टाइम भएर मात्रै हो भन्छ हो।
ठुलो हुन थालिगयो।
अँ कालेको हात छोड्दै छोड्दैन, कालेलाई पक्रिरहेको छ।
अनि कालले चाहिँ के भनेको छैन?
If you want to go then I can pay the taxi भन्छ नि अब त।
अँ, खुसी।
त्यसको बाहना हो त, डाइरेक्ट त्यहाँनिर भन्नु त मिल्दैन नि त उसले भन्छ।
अँ,
अब ऊ काले ऊ अब कहाँ को कुन चाहिँ कहाँ के हो थाहा छैन, त्यो तँको प्यारो भयो उसलाई अब त हेर्न।
अँ, नेपाली छोडेर।
अँ त्यो नेपाली छोडेर फसेर त्यहाँनिर रमल घारीमा कसले लडाइदिएर होसमा आउँदाखेरि कोही थिएन चारैपट्टि, अनि उठेर आएको।
अँ,
ऊ कहाँ जानुपर्ने कहाँ हो भन्ने उसलाई एड्रेस थाहा छैन।
अँ।
अब अहिले आएर पनि त्यहाँनिर आएर पनि अब नेपाली, उही नेपाली, उही नेपाली त राक्षस हो, यिनीहरूले त मार्छ मलाई हो, बलात्कारै गर्छ कि क्या हो भनेर कालेलाई पक्रिहाल्यो हेर्न। अब
ए झम्की झम्की अब हिट छोडिदिनु नि।
म कसमै थप्पड हान्नु जस्तो लाग्यो क्या, म त एउटा सहयोगको हिसाबले गएको होइन।
अँ,
त्यस्तो नसोच्ने मलाई, म धनी सनी होइन, म ट्याक्सी जाँदिनँ, मेट्रो कुद्दिनँ, म त ट्याक्सीमा जाँदिनँ, बसमा जान्छु म भन्छु। अनि दाइले भाइ छोड्दै छोड्दै भन्नु त दाइले पनि, ल हिँड्न दाइ भन्यो, आयो। अनि अहिले अब कुन चाहिँले कहाँ लगेको के गर्यो गर्यो।
मारिदिइरहेको छ अनि थाहा
के भाइ के भर क्या भाइ,
अँ, काले खुसी अब म केटी नदेखेको यहाँ स्वर्ग पुगिरहेको होला काल।
2 रुपियाँ कमाउनुको लागि होइन, पैसै ठुलो होइन, मन पैसै कमाउन आएको। आज लगभग 4 वर्ष करिब करिब हुन आँट्यो पैसा कमाउन आएको, तर पैसै सबैभन्दा ठुलो कुरा चाहिँ होइन केटा हो, केटी हो होइन।
यस्तो हुन्छ क्या, नेपालमा पनि कति ठाउँमा यस्तो घटना घटिरहेको छ। सँगै हिँड्यो, खायो हो, अनि अब खायो ल एउटा बोयफ्रेन्डै हो अरे, लगो खायो खुवायो बस्यो आयो, एउटा सल्लाहले आयो, त्यो भिन्दै कुरा भयो क्या। त्यसमा केटाको पनि सहमति केटीको पनि सहमति, 50-50 भयो क्या। लगो कहाँ लगो, अनि खायो अनि लडाइदियो हो, अनि केटा फरार। किन भन्दा चाहिँ अब केटाले चाहिँ झ्यापमा मौकाको फाइदा उठाएको, अब केटी रिसाउँदैन केटा फायर। अनि कुन चाहिँले आउँछ देख्छ, अनि त्यसले के गर्नु खोज्छ, केटीले मान्दैन, झुन्डाउँछ, मार्छ, काटिदिन्छ, फ्याँकिदिन्छ। अब कति ठाउँमा केटाहरूको रिसिभी हुन्छ, अनि केटीलाई जाल बनाउँछ, त्यो केटालाई फका न हौ भन्छ। अनि उता केटाहरूले पैसा दिन्छ, यता केटी यसो पैसा पाएपछि यसो मालसाल गरेर तानो होइन, अनि माल तानेपछि अँ म त तिमी त मनपर्छ जाउँ डेटिङ भन, केटा मक्खा, केटीले डेटिङ जाउँ भन केटा मक्खा हो।
कसो देखेको तिमी?
अनि जङ्गलमा गयो होइन, अनि केटालाई केटी सँगै खान्छ, केटा पिलित्त भइदियो, खुवाइदिन्छ केटालाई। अनि ल केटा यहाँनिर झ्याप भएर लड भनेपछि त्यो जुन केटाहरूले पठाएको त्यो केटाहरू जान्छ, मारिदिन्छ, फ्याँकिदिन्छ, न्युज आउँछ, तपाईँले देख्न सक्नुहुन्छ यो जिल्लाको यो ठाउँको आज यस्तो घटना भयो एउटा केटीको कारणले भन्छ। सक्यो। के भन्ने यसमा, स्याडनेस भन्ने कि ब्याडनेस भन्ने कि, अब यसलाई कसरी दयन गर्ने भनेर पनि थाहा छैन। जस्ट त्यस्तो भयो, त्यस्तो देखेँ मैले आज। यो राम्रो हो नराम्रो हो, म त राम्रो लागेन पनि होइन। त्यस्तै हो, विदेश भएर कहाँ छु म भन्ने कुरा चाहिँ बिर्सिनुहुन्न क्या, होइन त?
हो त।
होइन त? होइन त? निभाइदेऊ न त।